हामी सुरु गर्छौँ खाना। ल को कोले खाने हो? हाम्रो के पऱ्यो खानु पर्यो है, यो डल्ले खोर्सानी नानी खाने हो ल। मलाई चाहिँ दालमा। नमस्ते साथीहरू, गुड आफ्टरनुन भन्न चाहन्छु, किनकि समय अहिले 4 बजेर पर पुगिसकेको छ होइन। गुड आफ्टरनुन वा गुड इभिनिङ भन्ने बेला भइसकेको छ होइन। आज चाहिँ स्कुलबाट आइपुगेको छु म। बिहानको केही पनि दृश्यहरू देखाउन पाइएन, किनकि बिहान अत्यधिक धेरै बर्सात भएको थियो यहाँनिर। त्यो भएको कारणले गर्दाखेरि पनि बिहान भिडियो बनाउन पाइएन होइन, अलिकति हतार पनि भयो। अनि बेलुका लेट नाइट सुतिएछ र बिहान अलिकति अवेर पनि उठ्यो। त्यही भिडियो प्रोसेसिङको कारणले गर्दा, एडिटिङको कारणले गर्दा लामो समयसम्म बसिएछ। त्यो भएर बिहान अबेरसम्म सुत्यो र चाहिँ अनि पानी पनि परिरहेको थियो, त्यो भएर बिहानको भिडियो बनाउन पाइएन। स्कुल जाने टाइमभन्दा अगाडि रातभरि हावाले अलि उद्दण्ड मचाइएको थियो, यो आँगनभरि सरसफाइ गरियो होइन, त्यही कुराहरू गरियो र भिडियो बनाउन पाइएन। अलिक हतारमा थियौँ, किन स्कुल जाने पर्ने पनि हुन्छ, अनि भिडियो पनि बनाउँदाखेरि चाहिँ टाइम लाग्छ नि त, त्यही भएर त्यो बनाउन पाइएन। अहिले स्कुलबाट आएको छु, अब हामी चियासा खाने हो, त्यस पछाडि काममा लाग्ने हो। त्यही सम्बन्धीको भिडियो लिएर आएको छु, कृपया भिडियो हेर्दै गर्नु होला साथीहरू। अनि भिलेज लाइफ मेरीगोल्ड लाभुङ कोही नयाँ हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला साथीहरू होइन, च्यानललाई माया गरिदिनु होला। अनि जसले कन्टिन्यू हेरिराख्नु भएको छ उहाँहरूलाई त फेरि पनि एकपटक नमन गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु, कृतज्ञता अर्पण गर्न चाहन्छु। कमेन्ट गरिदिनु भएको छ, सब्सक्राइब गरिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद अर्पण गर्न चाहन्छु। र साथीहरू म भिडियो अगाडि बढाउँछु र भिडियो हेरिसकेर आज पनि लाइक सेयर कमेन्ट गरिदिनु होला। अनि यदि भिडियो मन पऱ्यो भनेदेखि चाहिँ कृपया आफ्नो सामाजिक सञ्जालमा सेयर पनि गरिदिनु होला कुनै कुनै भिडियोहरू होइन। अब भिलेज लाइफ हो, गाउँको परिवेश कतिले त मन पराउनुहुन्छ नि त, देश विदेशमा रहनुभएका हाम्रो नेपाली दाजुभाइहरूले। बाख्राको आवाज पुरा आइरहेछ। अनि त्यही सम्बन्धीको भिडियो लिएर आउने गर्छु म प्रायः। त्यही सम्बन्धीको भिडियो आज पनि आएको छ, हेर्दै गर्नु होला है त साथीहरू। म किचनमा प्रवेश गरिसकेको छु। लाइन छ कि छैन? हालिदिउँ न। ल यहाँ चाहिँ दिपाले मलाई के भयो, मेरो लागि हो त्यो। अहिले दिपा चाहिँ म स्कुलबाट आउनुभन्दा अगाडि आमालाई भेट्नु गएको थिएछ। हाम्रो आमा छोरीको भेट हुने ठाउँ पर छ नि त एउटा चियाबारी। अनि आमाले चाहिँ दुधहरू ल्याइदिनुहुन्छ, दहीहरू महीहरू होइन। आमाको अलिकति खुट्टा फ्र्याक्चर छ, त्यति हिँड्नु सक्नुहुन्न। अनि त्यहाँ गएर मही दुध लिएर आएछ क्या दिपाले चाहिँ। अनि चाहिँ यहाँनिर दुधको चिया रेडी गर्दैछ। यहाँनिर दुधको चिया बिना हुँदैन नि त उसलाई। अनि मलाई चाहिँ यहाँ बेसार दुध रुगा लाग्ला जस्तो हुँदैछ क्या साथीहरू। अनि बेसारमा दुध लाएर दिउँसो पनि मैले स्कुलबाट आएर बेसार पानी खाएर गएको, अहिले पनि बेसार दुध खाँदैछु। रुगा लाग्दा प्योर दुधमा चाहिँ पानी नफिटेको दुधमा होइन नि, होइन पानी नफिटेको दुधमा होइन, पानी नफिटेको दुधमा चाहिँ काँचो बेसार लाएर यसरी पहेँलो बनाएर खायो भनेदेखि चाहिँ रुगामार्गी लाग्दैन रहेछ है।
हजुर, बेसार लाएर खानु।
भर्सक रुगाको औषधि नखानु भन्छ, म त अब त्यति खाँदिनँ, पहिला त धेरै खान्थेँ, अहिले अरू अरू औषधि खानुपर्छ र म रुगाको औषधि चाहिँ खाँदिनँ। म चाहिँ अब यो के हो नेफ्रोलोजिस्टले दिएको औषधि खान्छु नि त। आमा क्रिम
के छ
लु चिया सारा तिमीलाई पनि खै नानीलाई,
यहाँले खै के खाने हो?
छोरीले के खाने हो, कता छ त नानीलाई चाहिँ के खाजा छ? ल आज बेलुका खाने सिमी चाहिँ यहाँ रेडी हुँदैछ साथीहरू।
अब त मिठो पो हुँदैन होला नि।
सिमीको दाल खाने, यहाँ बर्खा लागिसक्यो, अब सिमी पुरा छ, सिमी चाहिँ हाम्रो पनि अझै सिमी चाहिँ पुरा छ।
छ मिठो हुँदैन होला। मितालाई लगिदिएको भए पनि हुन्थ्यो होला हौ। हिजो बुद्धि पुगेन।
त्यही त है, केही लिएर लगिदिनु, हामी चाहिँ नलगी गएछौँ।
अब फेरि जान्छु नि म, फेरि जान्छु होला अर्को साता आएर।
गाजरहरू पनि लगिदिनु त्यति बेला चाहिँ। अहिले गाजर पनि टिप्नुपर्छ है साँच्ची, उखेल्नुपर्छ है गाजर मुला उखाल्नु छ साथी आज। साथीहरू आज यो प्याज पनि थन्काउनु छ, थुप्रो छ काम।
प्याज पनि थन्क्याउनु ल्याउनु पर्यो।
अब एकछिन हामी दुधसुध खान्छौँ, चिया खान्छौँ, अनि लागिहाल्ने हो काममा। कति काम गर्नुपर्छ क्या, लगभग अब 1-2 घन्टा त तुफान काम गर्नुपर्छ। मौसम फेरि हाम्रो अलिक धमिलो भएको छ क्या, हिजो पनि रातभरि चट्याङ हान्यो, अनि वाइफाई पनि गइरहेको छ मेरो आज त छैन, म आज मेरो नेटवर्कै छैन, बर्बाद भएर फेरि खर्च आयो, खर्चै खर्च, जेमा खर्च है।
कसरी खाएको चिया चाहिँ त्यो टेस्ट गरेको?
यो चाहिएको नि
यहाँ छोरी चाहिँ खाजा के हो त्यो?
के हो यो?
त्यो खाजा देखाइदियो त के हो त्यो? अहिले निकाले के भन्छ उ त्यसलाई निकालेर कसले ल्याइदिनु भएको ल भन, त्यो पनि कसले ल्याइदिनु भएको ल भन?
जसलाई
जोसना आन्टीले। जोसना आन्टीलाई धेरै धेरै धन्यवाद। आमा छोरीले चाहिँ मजाले खानु भएको छ। अब फेरि फेरि आउँदा चाहिँ भेनालाई पनि सम्झिनु होला
भेनालाई पनि फलफुल लिएर आउनु होला है।
होइन, यहाँ आइदिनु ठुलो कुरा हो नि, कसैले पर्दैन नि होइन। जोसना सालीलाई धेरै धेरै धन्यवाद आइदिनु भएकोमा। धन्यवाद भन्नु पनि पाएको थिइनँ, आज यहाँनिर कोसेली देख्दा मात्रै थाहा भयो। खाइसक्नु आँटेको छ यहाँ यी नानीहरूले चाहिँ। यति बाँकी रहेछ, कति चाहिँ खाएछ त यिनीहरूले दुईजनाले?
मैले सबै
आमाले आमाले
होइन, बराबर खाएको।
खै एप्पल नानीको ल्याइदियो ल्याइदियो काटेर।
खै एप्पल प्लास्टिक पकाउने अल्छी लाग्यो हो रहेछ क्या।
कुन चाहिँ हो त्यो? कोकोनट बिस्कुट हो। मेरो चाहिँ नास्ता चाहिँ यति है साथीहरू, दुध मात्रै।
अघि खाएर गएको भन्नु नि,
अघि दिउँसो आएर खाना भात भुटेर खाएर गएको
फ्राइड राइस
फ्राइड राइस। होटलमा जाने भने फ्राइड राइस, घरमा हो भने भुटेको भात। ल साथीहरू, पहिला हामी बाख्राको धन्दा सिद्ध्याउने हो। धन्दा भन्दा पनि दिउँसो दिपाले काटेको रहेछ एक भारी भुइँ घाँस, त्यो पहिला लगाइदिने होइन। अनि त्यस पछाडि चाहिँ अलिकति त्यसलाई घाँस थप्नु छ, अनि बिहानको लागि काट्नुपर्छ क्या हामीले सफा बना। अनि खै त मुनिको त झिकेकै छैन,
बिहान
होइन हुँदैन, झिक्नुपर्छ, मुनिको झिक्नुपर्छ। ल दुध खुवाइदिउँ न पहिला, दुध खुवाइदिउँ त बाख्रालाई, दुध खुवाइदिउँ। त्यस पछाडि चाहिँ पाठाहरू हेर्नु सलबलाको यहाँ कस्तो छ यी निस्क्यो गयो है दुध खाने पर। दुध खुवाऊ यहाँ मुनि मुनिको म यिनीहरू निकाल्छु नि ल, अहिले छिलौँला। यसरी झार्छ नि त साथीहरू, तल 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 तल। यी दुधिलोको घाँस कटाइछ नि त अहिले। आज चाहिँ भुइँ घाँस काटेछ दिपाले एक भारी दिउँसो। दुधिलो कटाइले चोपले कालै कालै भइसक्यो यो। यो घाँस काट्न मजा आयो होला, भारी पुग्यो होला एकैछिन।
आधी बाख्रालाई मात्रै पुग्छ क्या। अहिले अर्काको
ल साथीहरू, अब चाहिँ हामी घर छेउमै हावाले त्यो एउटा किम्बु लडाइदिएछ क्या मेरो, त्यो चाहिँ अनि काट्ने बिहानको लागि त्यो स्टक गर्छौँ। अहिले त अब बर्खा लागेपछि त बिहान पनि घाँस काटिराख्नुपर्छ, कोही बेला पानी पर्छ होइन। सिक्कल एउटा ल्याऊ ल, सिक्कल त्यो फलामको चाहिँ ल्याऊ है, आराको सिक्कल नल्याऊ ल। यहाँनिर लडाइदिएछ क्या, अनि त्यो काट्ने बिहानको लागि पनि रेडी राख्नुपर्छ नि त, कोही बेला अब भ्याइँदैन, स्कुल जानुपर्छ। हजुर त्यो अहिले काटौँला नि, अहिले काट्छु नि म, यो म काटिदिइहाल्छु नि। यसरी लडाइदिएछ क्या यो किम्बु चाहिँ, यसलाई जोगाउनु पर्दैन।
अँ किराले हो कि हावाले हेर्नुहोस् न।
कस्तो मजाको किम्बु थियो
उयो भन्दा कमुलो हुन्छ क्या उयो दुधिलो भन्दा।
यो त, कमुलो हुन्छ, कमुलो राम्रो भयो नि त यो किम्बु। दिपाले ओसार्न थाले साथीहरू, यो बिहानलाई थप्नुपर्छ। कति हो कति घाँस, यो त कति छ र यो दुई तिनवटालाई मात्रै पुग्छ। बिस्तारै लैजाउँ न एक अलिअलि थोरै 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 थोरै, नजिकबाट त अँगालोमा ओसारिन्छ नि त।
बिहानलाई
सुन्तला है साथीहरू, यो चाहिँ रोपेको छौँ हामीले पुरा सुन्तला रे पुरा।
ऊ पर हेर्न अनि हेर्नु न काटेको कस्तो यस्तो काट्नै पर्ने रहेछ।
तिमीले काटेको होइन? होइन, यो त मलिलो सेपिलो के अरे चिसो भएर हो नि त। सुन्तला गोड्दिएको नि साथीहरू। यहाँ छ एक ज्याङ, अनि यता चाहिँ ऊ पर पनि छ अब, यहाँ पनि छ एउटा सुन्तला। यो अब झोडी पनि हुन थाल्यो। यहाँ नि यसलाई पनि उखालिदिनु न, तिमीले त काटी त हाल्छौ विश्वास काट्दा।
कस्तो राम्रो छ त आउँदो रहेछ।
सुन्तला गोडाइ छ यो, पछि फल्ला नफल्ला होइन। अर्को राम्रो जातको सुन्तला पनि योपालि उमारेको छु कि, त्यो चाहिँ रोप्नुपर्छ होला यतातिर है। ल यो चाहिँ सुन्तला गोडाइ साथीहरू, किम्बु पनि काटिसक्यो, अलिक छ्याङ्गै भयो नि त होइन।
अब यो ढोडेको
अब यो छ हामीले यहीँ पलाओस् भनेर छोडिदिएको, काटिदिउँ न यसलाई। लु यसलाई पर लाने होइन, झरै तल सबै। यो उता हटाउ त, यो बारीतिर लगेर छरिदिनुपर्छ साथीहरू, आफै उम्रिहाल्छ कि बर्खामा खानुको लागि। यो चाहिँ सागको बिरुवा अलि माथि राखी छोड न। यहाँ अब कति झरेको छ, यहाँ हामीले यहाँ बर्खामा पोहोर नाभो उम्रेको कति खायौँ क्या, यहाँको सारेर पर रोपेको पनि थियौँ। यहाँ पनि फाँडफुँड गर्ने बेला भएछ होस् अब आज। यो लैजाऊ, म त्यो फाँडिदिइराख्छु नि त ल। तिम्रो प्याज भुत्ते भएछ नि यो त, भुत्ते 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 भएछ है भुत्ते। है हो गले साथीहरू, अब दिपाको पालो ओसार्ने, अझ अलिकति थप्नुपर्छ, बिहानको लागि पुग्दैन। गरौँ म बिस्तारै लैजाऊ है, झऱ्यो आँगनभरि। यहाँ परबाट फेरि एक अङ्गालो चाहिँ ल्याउनुपर्छ, त्यो एउटा सानो दुधिलो रहिएको होला, त्यो सँगसँगै यहाँ दिपाले चाहिँ सागको बिरुवा पनि भएको छ साथीहरू। दाना यहाँ छर्देऊ न, झाप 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 हान्दै जाऊ त आफै उम्रिन्छ त्यो। यो त्यत्तिकै रहनुभन्दा त्यसरी हामी यसरी छर्छौँ त साथीहरू सागको बिरुवा त। यो होइन त्यत्तिकै नाभो उम्रेको साग यो उम्रिहाल्यो भने त्यो अदुवाको ड्याङमा पनि हानिदेऊ न, त्यहाँ पनि उम्रिन्छ क्या। अलिअलि हातले मार्नु पनि पर्छ होला
अघि त यसो गर्दा कस्तो मजाले झरेको थियो।
हो। यसो यत्तिकै उम्रिन्छ क्या साथीहरू। अब यो दाना नि तपाईँहरूले पनि यसै गर्नु होला है। यो उम्रेको चाहिँ कति छ दाना, त्यो एक ठाउँ मात्रै झऱ्यो नि त त्यसो गर्दा त। हिर्काउँदै जाऊ त झ्याप झ्याप, पल्लो हौ ड्याङमा
झर्दैन त अनि।
झर्छ, आफूलाई थाहा नभएको त झरिरहेको छ नि। त्यसरी यो के हो, यो किरा मारेको जस्तो गर्छ। ल हुन्छ, त्यसलाई माडेर त्यही माथि राखिदिनु नि त हौ।
हजुर
त्यो नम्बर 1
सिक्कल। हामी चाहिँ घर छेउको काटिसकेर अहिले जङ्गलमा आएको छौँ है साथीहरू। दुधिलो काट्नु अलिक पुगेन नि त बिहानलाई। मदन सर त देखि नै छोड्यो। सिक्कल भुत्ते भएर सबै बिग्रियो अरे हौ साथी डाले घाँस भन्दै हुनुहुन्छ।
के को बोट हौ यस्तो, यो सुदिलो सुदिलो
ए दुधिलोको घाँस कटाइ यति लाँदा चाहिँ पुग्छ हौ है बिहानलाई।
यति लाँदा पुग्यो।
अघि हामीले उसको काटेर आएको छौँ नि त किम्बुको।
यो चाहिँ अरिङ्गालको गोला थियो नि त साथीहरू, तर चिलले सबै खाइदिएछ क्या। डर सरी यहाँ घाँसै नकाटेको खाइदिएछ। तर
किन
देखाइदिनु नि कस्तो हुँदो रहेछ,
अहिले भित्र लुकेको थियो भने चाहिँ म त
भाग्दै गर नि तिमी।
डर लागिसक्यो।
यहाँ अरिङ्गालको गोला छ है साथीहरू, यहाँ म भत्काइदिँदैछु है।
म त भाग्छु
कस्तो पो हुँदो रहेछ यो त, हेर है यसरी तालै ताला हुँदो रहेछ क्या।
खै त म त मलाई भत्काइदिनु न।
कस्तो हुँदो रहेछ होला साथीहरू,
बच्चा हुँदैन त्यहाँ।
यो चिलले खाइदिएको क्या, तलै तला हुँदो रहेछ।
अबुई
ल हेर्नुहोस् त है,
कस्तो मजाको हुँदो रहेछ हौ।
अरिङ्गालको गोला चाहिँ यस्तो हुँदो रहेछ, कति मजाले लगाएको हुँदो रहेछ है।
र त कति स्टेप स्टेप बिल्डिङ पो हुँदो रहेछ।
र बच्चा त त्यहीभित्र मरिरहेको छ, यस्तो पो हुँदो रहेछ यो त। ए
कस्तो मजाको तलै तल मन पो पऱ्यो मलाई त।
देख्नुभएको थियो साथीहरूले यो अरिङ्गालको गोला बुइले तिनवटाले चिल्यो भन्दा मान्छे त ठहरै। अरिङ्गाल होइन यो त पहेँलो पो रहेछ, पहेँले।
पहेँलो हो पनि
हो, यो मरेको छ नि त ऊ, कति बच्चाहरू यहीँ मरिरहेको छ। यो बोक न यो न त आयो समात ल, समात न लैजाउँ न, नानीलाई देखाइदिनुपर्छ। के सुतेको होला भनेर काटेको, सुस्ने हौ फुल, रातो फुल छ नि।
ए झऱ्यो डल्ले घाँस झऱ्यो।
लाग्यो है साथीहरू, अब दाउरा पनि खोजियो, अलिकति थुर झारेछ नि त सुक्खा। अब लागिँदैछ तेर्सो तेर्सो तेर्सो। यो कङ्गालो जति घाँस छ भनेर आएको, एक भारी नै रहेछ क्या। दिपा नाम्लो ल्याएर आएर ऊ लाँदैछ, अगाडि हिँड्दैछ, अघि अघि छ ऊ चाहिँ।
मलाई देख्दै हुनुहुन्छ।
घाँस एकतिर मात्रै फर्काएर बोकेछौ नि त, त्यही भएर पो त। ल है साथीहरू, बाख्राले घाँस खाइसकेछ, अब अलिकति थपिदिनु पर्ने। यही लगाइदिउँ न त, पर खसीहरूलाई लगाइदिउँ। यो चाहिँ अघिको नेपियर चाहिँ यिनीहरू चाहिँ माउहरूलाई खान्छ होला हौ है। खान्छ तिमीहरू यस्तो घाँस, ढुङ्ग्री फुल खाने रहेछ नि। त्यो ढुसहरू जति सबै लगाइदिउँ ल। पहिला त यसलाई ढुस घाँस भनिन्थ्यो है, अहिले चाहिँ नेपियर भनी चाहिँ लगाइदिउँ यिनीहरूलाई। के अगाउँथ्यो अब छैन। ल तिमीहरू पनि खाऊ, यस्तो मजाले खान्छ नि यिनीहरूले घाँस, यिनीहरूको बढ्ने उमेर हो नि त, त्यही भएर घाँस पुरा खान्छ तिनीहरूले। त्यो अलिअलि लगाइदिनुपर्छ यिनीहरूलाई भुइँ घाँसहरू, के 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 थैथाप गरिदिएको। लु खाऊ लु खाऊ लु। अलिअलि सानो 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 मकैहरू चाहिँ उखालिदिँदैछ, भोलि खोलेर दिनु पऱ्यो। खोले चाहिँ अब यो यस्तो मकैहरू यी धेरै बाक्लो भएछ नि त हौ। लु हेर्नु साथीहरू, यो मकै त हुँदैन नि त, चुँड्यो पनि एउटा त। बाक्लो मकै जति चाहिँ निकालिदिने, यो नहुने भल। ए कस्तो मसिनो मकैहरू छ है। म मकैबारीभित्र छु है साथीहरू, मकैबारीभित्र, त्यो पनि मसिनो मसिनो मकै उखाल्दैछु। ल मकैहरू बाहिर निस्क्यो अब चाहिँ। गौँथलीहरू उड्न थाल्यो साथीहरू बासमा आउनलाई, कति छ आकाशमा
ए हो त भर्खर देख्दैछु।
हो, उता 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 गयो। साँझ पऱ्यो नि त अब, माथि जुन पनि उदाइसकेछ। हामी चाहिँ भर्खर भर्खर घाँस पुर्याएर सबै थोक सकेर अब गाजर साजर उखाल्ने। अनि अब हामी नेपालीहरूको चाहिँ के चलन हुन्छ भने अब प्रायः हामी खानेकुरामा चाहिँ विशेष सब्जीको सवालमा चाहिँ आज के खाने भरे के खाने नै हुन्छ क्या गाउँघरमा। अनि आज चाहिँ अब के खाने के खाने हुँदा हुँदै अब मुन्टामा कुरा पुगेको छैन, इस्कुसको मुन्टा खाने, त्यस पछाडि सिमीको दाल खाने, त्यति हो। अनि अलिकति अब यो पहिला मुन्टा टिपौँ अनि मात्रै गाजर टिप्ने हो। गाजर हामी मुन्टा टिप्नु जाँदैछौँ साथीहरू, साँझ पर्दैछ। ल जाउँ, यता वर आएको जति सबै टिप्दा हुन्छ है, कति आउँछ मुन्टा हो। दिपा झरे अब मुन्टा टिप्नलाई डरलाग्दो बुट लगाएर आएको छ ऊ चाहिँ आज। देख्नुहुँदैछ साथीहरू, बर्खा लागेपछि उसको जुत्ता खतरा हुन्छ क्या हो। हेर्नुहोस् है ऊ दिपाको जुत्ता डरलाग्दो छ।
नानीले रोकिदियो सप्प।
यहाँनिर म पनि टिप्छु नि, यो उकालो जाँदैछ, यसलाई टिपिदिन्छु, हात पनि मैलै छ अहिले घाँसबाट आएको। यस्तै हो गाउँले जीवन, के गर्ने अब।
चाम्रो भयो त। जस इस्कुसको मुन्टा चाहिँ हामी पर्याप्त खान्छौँ है साथीहरू, कति खान्छौँ खान्छौँ कि हामी इस्कुसको मुन्टा चाहिँ। ए राम्रो हो नि त, ताजा ताजा। हजुर फल्यो अरे, कति छिटो है, यो छिप्पे छ त। यो त नि मुन्टा छिप्पिसकेछ अस्ति नटिपेर। ए यहाँ माथि माथि छ है साथीहरू, सब टिपिदिनुपर्छ क्या। यो टिपेपछि गिएर आउँछ अझै, अनि अझ राम्रो हुन्छ। यहाँ पनि छ, उद्धो गएकोहरू त सबै टिपिदिनुपर्छ। यहाँदेखि उँधो जान्छ कि, यो उँधो गएको त तिमीले हिजै टिप्यौ, यताको त दिपाले सकेको रहेछ।
अस्ति
ल
हुन्छ, न्युटेलामै छन्, मिक्स गर्छु।
यसमा न्युटेला मिक्स गरिन्छ। यता हेरौँ न, यी छ नि यतातिर पनि, यता माथि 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 गएको हुन्छ कि। यस्तोहरू चाहिँ टिपिदिइहाल्नुपर्छ, यसको कामै छैन। यो माथि अहिले फेरि के अरे उमा चढिहाल्छ क्या, यो म बाख्राको खोरपट्टि गइहाल्छ। ल पुग्छ है, ल जाउँ यतैबाट गाजर टिपेर। हेर्दा हेर्दै हामीले घाँस बोक्ने बाटो यस्तो भिड भयो साथीहरू, यहाँबाट हिँड्नै छोडेको। सिमीको सिटा पनि लडेछ। बर्खा लागेपछि यस्तो हुन्छ, चेन्ज भयो नि त अब समय होइन, हिउँदोबाट बर्खातिर गयो। यतापट्टिबाट तिमी यता हो, त्यहाँबाट आउनु, म यहाँनिर एउटा देख्दै ठुलो त उखालिदिनु पऱ्यो, एक्लै छ नि यहाँ।
उखालिदिनु।
यो छिप्पिएपछि मिठो हुँदैन नि, यस्तो ठुलो भएछ।
यहाँ पनि
ए कहाँ त्यति ठुलो पनि रहेछ र, एउटा दुई तिनवटा के चाहिँ ठुल्ठुलो रहेछ त नि। छन्दै बिचबिचको उखाल न।
हाँसउठ्दो रहेछ नि।
अघि राजेन्द्र सर आउनुभएको थियो, गाजर उखालेर लग्दा पनि हुने नि, उखाल्नु भएन रहेछ। ठुल्ठुलो पो छ त, यसो हेर्दा मात्रै सानो चाहिँ। ल है साथीहरू, यो गाजर उखाल्दैछौँ यहाँ हामी चाहिँ। छेउछेउको चाहिँ अलिक ठुल्ठुलो छेउछेउको चाहिँ होस् ल। ए ल हुन्छ, अहिले बेलुका र भोलि बिहान पुग्छ यतिले।
अब प्याज पनि छुरी लिएर आउँछु ल।
ल है साथीहरू, प्याज हाम्रो उत्पादन डरलाग्दो छ योपालि। अस्ति मोमो पनि खाइयो प्याजको होइन, अनि यति उब्रेछ। अब यो चाहिँ हामी किचनमा प्रयोग गर्ने, 2-4 दिन पुग्छ। ओके साथीहरू, हामी चाहिँ यहाँ मुन्टा अब बेलुकाको सब्जीतिर लाग्दैछ। यहाँनिर दिपाले मुन्टासँग मिसाउने न्युटेला भिजाएको रहेछ। अब हामी मुन्टा केलाउने, गाजर सानो पिस काटेर खाइदिउँ। अब गाजर र
उयो एउटा प्लेट दिनु।
के भन्छ, गाजर हाम्रो मुन्टा चाहिँ धोएर रेडी बनाएर राखेको रहेछ। ल अब गाजर खाँदै केलाउने हो साथीहरू। कस्तो मिठो हुन्छ क्या यो, ताजा है, गुलियो हुन्छ। मुला उखाल्ने,
अहिले उखाल्नु, अहिले उखाल्नु बिर्सेँ।
धुवाइ कस्तो छ, राम्रै छ।
एकदमै उखाल्नु।
First class, first class, second class. आहा कति मजाले खरिएछ हौ, पटङ टङ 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 गर्छ नि है।
प्याज नहालौँ मुन्टालाई।
प्याज हाल्नु पर्दैन, यसो मुन्टामा प्याज हाल्नु पर्दैन है साथीहरू, मिठो हुँदैन नि प्याज हाल्दा, कि मिठो हुन्छ?
हामी त हाल्दैनौँ पनि त, कसैले त हाल्छ होइन।
मिठो हुँदैन हौ, प्याज पनि जे पाइ त्यहीमा मिठो हुँदैन नि त, यस्तोहरूमा चाहिँ मिठो हुँदैन क्या।
यो पनि न्युटेलाले गर्दा मात्रै हालेको मैले हर्दीहरू।
नभए हामी त एकदम सादा पकाउँछौँ त है, प्याजहरू केही नहाली क्या यो मुन्टामा चाहिँ, विशेष यसमा चाहिँ केही हाल्नु पर्दैन क्या, यसमा तेल र मसला पड्काउँदा हुन्छ।
पाँचफोरन
यस्तो हुँदो रहेछ है साथीहरू। यहाँ हेड कुकले पनि त्यसै भन्नुहुँदैछ
एक खतरा छ।
कि अब गलेर अल्छी गरेर हो कि, मलाई खासै थाहा चाहिँ छैन, अलिक चाहिँ अल्छी गरेर पनि होला हौ। हेड कुक अलिक अल्छी गर्छ नि साथीहरू बेलुका।
खाना पकाउनु अल्छी लाग्छ मलाई, त्यही भएर
अब म चाहिँ सेफ परेँ होइन, सेफको काम त टेस्ट गर्ने मात्रै हो नि त, म चाहिँ टेस्टहरू गर्छु, ऊ चाहिँ मेन कुक घरको अनि हेड कुकलाई चाहिँ उसको चाहिँ कस्तो हुन्छ भने, ऊ चाहिँ अब दिउँसो अलिक खाजा खाएर अगाएको थियो भने अनि अलिक गलेको थियो भने चाहिँ हामीलाई चाहिँ बितायो भन्दा भयो।
कहिले मिठो हुँदैन क्या त्यति बेला चाहिँ। तर मलाई चाहिँ जे पकाइदिए पनि फेरि ओके, मलाई नो कम्प्लेन। मैले कम्प्लेन गरेको छु खानेकुरामा अहिलेसम्म
छैन, बाबापट्टि गएको बाउपट्टि
छैन नि है। हाम्रो बाबाले पनि गर्नुहुन्न नि कम्प्लेन है।
है बाजेमा
हाम्रो बाबाले पनि त्यस्तै हो, मेरो बाबा पनि त्यस्तै हुनुहुन्छ क्या, जे पाके पनि त्यो नो कम्प्लेन कुकलाई चाहिँ। मलाई अब कोही बेला नुनै नहालिदिएको हुन्छ, म मजाले खाइरहेको हुन्छु नि त, अरूले खाँदाखेरि मात्रै थाहा हुन्छ क्या नुन छैन त भनेर। त्यही भएर मलाई चाहिँ नो कम्प्लेन। दाल फिर्के लाउनु थालेँ साथीहरू। यहाँ उहाँ चाहिँ मेन कुकले चाहिँ अन्डा पकाउनु थालिसक्यो, म यहाँ सेफले चाहिँ दाल धान्न थालेको। तर त्यति राम्रो पाकेन रे सिमीको दाल त। सिमीको दालको अब सिजन गयो नि त नि, अनि बर्खामा मिठो हुँदैन साथीहरू, यो हिउँदोमै हो क्या यो।
सिजन पनि गयो।
ल अब हाम्रो खाना सुरु भयो साथीहरू, यहाँ खाना पस्कन सुरु भयो।
मलाई पनि भर्खरै पस्केकै मैले।
आज त 8:30 भएछ, छिटो छिटै हो अरू बेलाभन्दा त नि। हामी प्रायः 9 बज्छ, आज त लगभग छिटो छिटै भएछ। आउनु है छोरी। मैले चाहिँ यहाँनिर डल्ले खोर्सानी पनि ल्याएको छ आज खानुको लागि। यत्रो धेरै त के खाइन्छ, दुईवटा त खाने हो, तर तिमी एउटा खाने,
म त दामीको खान्छु,
यही खाने, यही मिठो हुन्छ त।
जान्दिनँ।
मैले बनाएको सलाद हेर्नुहोस् है साथीहरू, कस्तो दामी छ, खाउँ खाउँ लागिसक्यो म त। सलाद त्यो डेकोरेसन पनि दामी छ नि त। फेरि डेकोरेसन हेर्नु नानीले सलादको कस्तो छ, दामी छ।
सलाद
यो प्लेटमा राखिदिउँ नानीलाई, मासु हालिदिउँ यहीँ माथि राखिदिउँ न। हो कति रहेछ हौ नानी मासु, पर्याप्त नै हो है।
अब सलाद
यतिर त काफी एक दुई चाना मासु। This is radish, ए के अरे Radish, this is carrot.
Ready. Carrot.
आमालाई पनि रेडिस र carrot, radish and this is क्यारोटहरू खानुपर्छ नि।
one मात्रै।
One both दुइटै खानुपर्छ। के को
आमालाई पनि पराएको
बोत है, आमाले पनि खानु पऱ्यो नि त बोतै
मलाई चाहिँ कराउने अन्त
यो खाने हो सब्जी
खाने नि सब्जी। यो छोरीको यहाँ राखौँ कि, यो चाहिँ छोरीको यहाँ राख न। यहाँ चाहिँ आलु गुन्द्रुक छ साथीहरू, आलु एन्ड गुन्द्रुक कस्तो दामी छ क्या, पेलै राम्रो छ, त्यसै पनि मिठो भइहाल्छ नि। हेडकुकले त्यस्तो पेलामा दिनु हुँदैछ क्या आज हामीलाई, दामी छ नि।
अर्ग्यानिक हुन्छ हौ।
कचौरा भन्छ नि हामी, पेला भन्छौँ, कचौरा,
कसैको फुल पनि लाग्छ,
सब्जी हाल्ने भाँडा। अब हामी सुरु गर्छौँ खाना। ल को कोले खाने हो, हाम्रो के पो अरे खानु पर्यो है यो डल्ले खोर्सानी नानी खाने भयो। ल मलाई चाहिँ दालमा नुन साथीले कति हालिदिनु भयो,
कडा भयो। म त अन्डा चाहिँ पाइन्छ।
र म दाल सर्भ गर्न थालेँ साथीहरू आफैले। आज चाहिँ मुन्टा, सिमीको दाल, अन्डा, के के छ। मैले पनि खोर्सानी खाने
कहाँबाट
बनाऊ, किचनमा खाऊ, टोक्नुपर्छ है। यो छ छैन होला, म पनि खान्छु नि एउटा।
पर्छ अहिले ठुलो रहेछ दाललाई
छोरीलाई
खाँदैन खाँदैन
फ्रेस खाऊ, फ्रेस मिठो छ।
मलाई मनपर्छ अर्ग्यानिक।
सो फ्रेन्ड्स, अहिले चाहिँ राति भइसकेको छ अनि अहिले चाहिँ हामी सुत्न लागेको छौँ। अनि आजको भिडियो चाहिँ यस्तै भयो। अनि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गरिदिनुहोस् र हाम्रो च्यानल भिलेज लाइफ मेरिगोल्ड लाभुङलाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरेर हामीलाई सपोर्ट गरिदिनुहोस् होला। र अब हामी फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। त्यतिन्जेलको लागि बाई बाई।